Hello everyone, this is iPhone 12 Pro Max. Power अनै भएको छैन। यो चाहिँ हाम्रो आपाको ड्रप भएर एलसिडी बिगारे जस्तो छ। एलसिडी चाहिँ मैले यो एमाजोन प्राइममा मगाएको, सिर्फ $39मा, चिप। अनि गर्न पनि एकदम सजिलो छ। सिर्फ दुईवटा स्क्रु टपको निकालिदिने, अनि यता साइडमा सिम होल्डर हुन्छ, त्यसलाई पनि पुस पिन गरेर, यो टुल प्याकेजमै आउँछ, पुस गरेर सिम होल्डर निकाल्ने, that's it all. त्यस पछाडि सक्सन बटन साइड कर्नरमा लगाएर उँभो तानिदिने, यसरी निस्किहाल्छ। त्यस पछाडि सबै कुरा चाहिँ भिडियोमा मैले देखाउन सकिनँ, किनकि एउटा हातले गरेर भिडियो गरेर देखाउनु काम गर्नु अप्ठ्यारो भयो। यो निकालिसकेको छु। ब्याड लक चाहिँ के हो भने यसको इयर स्पिकरको पनि तार चुटेको रहेछ, त्यही भएर इयर स्पिकर पनि मगाउने बेला भयो। यो चाहिँ मैले मगाइसकेर फेरि 2 दिन बाद आएको हो र फेरि मैले यो स्पिकर चाहिँ अब यसमा नयाँमा लाउनु पर्ने हुन्छ, किनकि पुरानोको चाहिँ तार चुटेको थियो, यसमा जान्छ त्यो चाहिँ। यो $9 मात्रै हो, यो पनि चिपै छ। जम्मा गर्दा 39 plus 48, $50 समथिङमा यो सबै आयो भनौँ न। यसलाई चाहिँ हामी यहाँ लगाउने है यो नयाँमा। टुल्सहरू अलरेडी त्यहीँ छ। यो चाहिँ पुरानोको, त्यहाँ तार चुटेको तपाईँले देखिरहनु भएको छ। यो चाहिँ पुरानो स्पिकर हो। यसको स्क्रु मात्रै उतारि ट्रान्सफर गर्ने हो। मैले अलरेडी लाइन अप गरिसकेको छु मैले। अब सिर्फ एउटा स्क्रु लगाउनु मात्रै छ। तपाईँहरूलाई त्यो एउटा स्क्रु मात्रै लगाएको देखाउँछु। सबै स्क्रु लगाएको मैले देखाउन सकिनँ, अघि नै भनिसकेको छु, एउटा हातले भिडियो गर्दै देखाउनु अप्ठ्यारो भयो। यो चाहिँ मेरो लास्ट स्क्रु जाँदैछ यहाँनिर। यो चाहिँ नयाँ एलसिडी र नयाँ इयरपिस अथवा इयर स्पिकर हो है। यो पुरानो काम लागेन, यो स्पिकर हो पुरानो, यो फाल्दा भयो। यसरी नै लगाइसकेपछि तपाईँहरूले यसलाई चाहिँ लाइन अप गरेर, लाइन अप गर्नुभन्दा तलको पहिले स्क्रु, फाइभ स्क्रु एलसिडीको, अनि यता थ्री स्क्रु यसको यो इयरपिसको वायर पसेको निकालिदिने। यो त यही हो एलसिडीको लाइन, यो चुटेको। स्क्रु निकालिसकेपछि यो मेटल पिस बाहिर निकालिदिने। एकदम भेरी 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 बी केयरफुल हुनुपर्छ, किनभने यो बेल्ट वायर चाहिँ एकदम डेलिकेटेड हुन्छ। एकदम केयरफुल्ली निकाल्नुपर्ने हुन्छ यसलाई चाहिँ। र स्क्रु निकालिसकेपछि यसको मेटल पिस दुईपट्टि निकालिसकेको छु र बिस्तारो त्यहाँनिर तारलाई चाहिँ उँभो निकाल्नलाई बिस्तारो, त्यसमा टुल पनि आउँछ, प्लास्टिक पिस तपाईँहरूलाई देखाउँछ नि, त्यसलाई बिस्तारो उँभो उचाल्यो भने प्र्याक्कै आउँछ हो, त्यसरी आउँछ। त्यसले तपाईँहरूले बिस्तारो निकाल्ने। यो पनि एकदम डेलिकेट हुन्छ, भेरी भेरी केयरफुल हुनुपर्छ यसरी निकाल्ने। अनि यो चाहिँ इयरपिसको यो पनि निकालिसकेको छु। यो निकालिसकेपछि तपाईँहरूले लाइन अप गरिदिनु ठक्कै के माथिकोसँग ठक्कै, त्यो पहिले जसरी पसेको छ त्यसरी ठक्कै लगाइदिने। एकदम बिस्तारो जेन्टली प्रेस गर्ने, मजाले प्रेस गर्नु हुँदैन। र मैले यो मेटल पिस कनेक्ट गरिसकेपछि यो मेटल पिस अब माथिको टप कभर पनि लगाइदिने। स्क्रु लगाइसकेपछि that's it all, सक्यो। अब कभर गर्ने र अन गरी हेर्ने छ कि छैन। एलसिडी राम्रै छ, भयो, कनेक्ट भइसक्यो, तर ब्याट्री लो रहेछ। अनि माथिको टु स्क्रु लगाइदिने, अनि सिम हाल्ने, अनि लगाइदिने, that's it all. म यसलाई चार्ज गरेर तपाईँलाई फेरि देखाउनेछु। र यसमा प्याकेजमा सबै अल्कोहल क्लिनर प्लस यो प्रोटेक्टर पनि आएको छ। यो प्रोटेक्टर पनि लगाइसकेको छु तपाईँहरूलाई। अब म तपाईँहरूलाई फोन चार्ज गरेर आफ्टर वान आवर आएर चेक गरेको छु।